एमाले गर्दैन, माओवादीले गर्दैन, अरूले गर्दैन, हुन्छ कि हुँदैन। तर अरूले के गर्छ भन्दा पनि उनीहरूको अन्तिम उपाय चाहिँ ट्रेड युनियनवाद होइन, ट्रेड युनियनवाद हाम्रो नै हो र हामीले नै यसलाई के तानेर लान सक्नुपर्ने परिस्थितिहरू हुन्छन्। त्यसैले यो मुलुकको ट्रेड युनियन आन्दोलनलाई चाहिँ डोर्याएर लानुपर्ने छ, हामीले सक्नुपर्छ। यो कसैले गर्दैन भनेपछि भाग्न पाइँदैन, अरू चाहिँ भाग्न पाउँछ, ट्रेड युनियन काङ्ग्रेस हामी चाहिँ भाग्न पाउँदैन। हामीले डोर्याएर लानु सक्नुपर्छ, हाम्रो चाहिँ त्यो अवस्था चाहिँ हुनुपर्छ, त्यो चाहिँ हामीले गर्न सक्नुपर्छ भन्ने चाहिँ विषय हो। सँगसँगै म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु, मलाई थाहा छैन अहिले सबभन्दा बिच हाम्रो बिचमा के छ भने हामीमा सानोतिनो कुराहरू छोडेर एकताबद्ध भएर हामी जानुपर्ने चाहिँ परिस्थितिहरू छन्। हामी सानो अवस्थामा छैन, धेरै जटिल अवस्थामा छौँ। त्यसैले हामीले बसेर सानोतिनो केही छ भने त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ र एकताबद्ध भएर हामीले जानुपर्ने चाहिँ परिस्थितिहरू हुन्छन् र त्यो अवस्थाबाट चाहिँ हामीले अगाडि कामहरू गर्न सक्नुपर्ने हुन्छ। मलाई लाग्छ म एकछिन तपाईँहरूसँग यो मुलुकमा हामीले मर्यादित काम भनिरहँदाखेरि अवस्था के छ, कहाँसम्म हामी अवस्थामा छौँ, के गर्नुपर्ने हामीले, र हामीले त्यो गरिरहँदाखेरि यो ट्रेड युनियन किन हामीले गठन किन गरेका होला त? गरेको छु भनेपछि यसरी गरेर पार पाउँछु र हामीले यो विषयमा सानो छलफल गर्ने तपाईँहरूको सहयोग रहेको छलफल गरौँला। त्यो छलफल गर्ने चाहिँ सबैको जुन भ्यू हुन्छ त्यो भ्यूबाट के छ भने अरू कुराहरू चाहिँ हामीले राख्नुपर्ने ठाउँ र हामीले गर्नुपर्ने ठाउँ या आफैले चाहिँ चाल्नुपर्ने पाइलाहरू के छ भनेपछि चाल्ने चाहिँ काम हामीले गर्छौँ। त्यसैले अब चाहिँ मैले लामो चाहिँ यो कुरा गर्दिनँ, पुनः चाहिँ तपाईँहरूलाई चाहिँ बधाई दिन चाहन्छु र मलाई आएर चाहिँ बोल्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग छु, जहिले पनि छु। मलाई के छ भनेपछि पहिलेभन्दा पनि बढी मेहनत गरिरहेको छु। तपाईँहरूलाई चाहिएको कुनै पनि वैचारिकदेखि कुनै पनि अवस्था छ भनेपछि हमेसा रेडी छु र मलाई लाग्दछ त्यो तयारीमा छु। यदि साथीभाइ सम्पूर्णले कुनै दिन कुनै अवस्थामा के त्यो मौका पायो भने हो यस गर्न सकिन्छ भनेर देखाउन सक्छु भन्ने विश्वास छ। धन्यवाद।
आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र उहाँले हामीलाई मार्गदर्शक हौसला प्रदान गरेर यस मञ्चबाट बिदा भइसक्नु भएको छ र म आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छु। त्यसै गरेर एमटिसी प्रेस युनियन नेपाल उपत्यका अध्यक्ष लीलाराम खनालज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर एमटिसी ललितपुर उपाध्यक्ष रामप्रसाद भण्डारीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र आउने क्रम जारी नै छ अतिथिज्यूहरू, र यस क्रममा आउँदै जाँदा आसन ग्रहण जाँदै जाने बेहोरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब त्यस्तै गरेर नेपाल ट्रेड काङ्ग्रेस बागमती प्रदेश समितिका अध्यक्ष गणेश भट्टराईज्यूलाई बागमती प्रदेशको साङ्गठनिक भूमिका सम्बन्धी, सङ्गठन सम्बन्धी आफ्ना भनाइहरू प्रस्तुत गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
धेरै धन्यवाद। अध्यक्षको अनुमतिले यो उद्घाटन सत्रलाई यही अन्त गरौँ र प्रशिक्षण सत्रमा गएन। प्रशिक्षण सत्रमा म आफ्नो कुराहरू राख्नेछु। फेरि अगाडि बसेको सबैले उभिएर उता अगाडिपट्टि जानु अनुरोध गर्दछु। सर्वप्रथम यहाँहरू सबैले बागमती प्रदेशको निमन्त्रणालाई स्वीकार गरेर, बागमती प्रदेशको आह्वानलाई स्वीकार गरेर समय दिनुभयो, माया गरेर आउनुभयो, त्यसका लागि नेपाल ट्रेड कङ्ग्रेस बागमती प्रदेश समिति यहाँहरूप्रति आभार व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ र स्वीकार्नुहोस्, स्वागत गर्दछौँ। जय नेपाल। हामीले धेरै धन्यवाद। हामीले
उतै बस्नु न,
यस्ता वर्कसपहरू थुप्रै एटेन्ड गरेका छौँ। ट्रेड कङ्ग्रेसमा आएर थुप्रै कार्यक्रमहरूमा सहभागी भएर अब किताबै भइसकेको जस्तो लाग्छ। तर हामी अध्यक्षहरू मात्रै सुशिक्षित हुने, प्रशिक्षित हुने मौका मिल्दो रहेछ।
अरू साथीहरू चाहिँ छायामा पर्नु हुँदो रहेछ। 4 वर्षपछि एकैचोटि भोट हाल्न आउने, फेरि कुस्ती गर्न आउने, फेरि त्यो गर्न आउने। त्यसो नहोस् भन्नका लागि बागमती प्रदेशले यो एउटा काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला र ललितपुर जिल्लाका पदाधिकारीहरूलाई सम्झेर आज बोलाएका हौँ। हाम्रो बागमती प्रदेशका त सबै छौँ, सबैले कभर गर्नुभएको थियो। करिब करिब 73जना बागमती प्रदेशमा पदेन सदस्यसहित हुनुहुन्छ, सबैलाई कभर गर्नुभएको थियो संयोजकले र सहसंयोजकले। मैले चाहिँ भ्याइनँ, मैले चाहिँ खालि मेसेन्जर ग्रुपमा राखेको थिएँ अध्यक्षको नाताले। तर के मिलेको छैन तपाईँहरूको यहाँ हाम्रो आफ्नै साथीहरू भएको हुनाले मैले भन्नुपर्छ, बागमती प्रदेश अगाडि बढ्न सकेको छैन। तर यसलाई यहाँहरूको साथ भयो भने अगाडि बढ्छ। अब गएको 3-4वटा कार्यक्रमबाट हामीले के भनेका छौँ भने नगर्ने साथीहरूलाई आराम गर्नुहोस्, गर्ने साथीहरू अगाडि बढ्नुहोस् भनेर अगाडि बढेका तपाईँहरूसँग अनुरोध गर्छु। र फेरि हामीले के गरेका छौँ भन्दा जति पनि कुराहरू गर्छौँ ट्रान्सपरेन्ट, पारदर्शिता एकदमै इम्पोर्टेन्ट छ। पारदर्शिताबाट अगाडि बढ्ने, पारदर्शिता त घर पुग्दैन, पारदर्शिता त ट्रेन कङ्ग्रेसमा आउँछ, ट्रेन कङ्ग्रेसको हलमा आउँछ, हलमा आउनुपर्छ, बैठकमा आउनुपर्छ, त्यसले मात्र अगाडि लान सक्छ भन्ने हामीलाई हाम्रो ठम्याइ छ। अब हामी यहाँसम्म आइपुग्दाखेरि 2.5 वर्ष त भइसक्यो, 2.5 वर्ष भइसक्यो। अब थोरै समय छ, त्यो थोरै समय पनि धेरै गर्न सकियोस् भन्ने लाग्छ, तर एकदम कठिन छ। तर यो यात्रा म बागमती प्रदेशले मात्र भोगेको होइन, जिल्ला पालिका मलाई लाग्छ आबद्ध सङ्घमा पनि छ। मैले कहिलेकाहीँ एक कुरा सम्झेँ, यहाँ माझमा सम्झिन्छु। सबैभन्दा पहिला लक्ष्मण बस्नेतलाई पुनर्स्थापनापछि ट्रेड कङ्ग्रेसको अध्यक्ष बनाइयो, त्यहाँ बेमेल भएर त्यहाँ पनि टुक्रा भयो। त्यसपछि फेरि फर्केर हेरे इला दाई आउनुभयो, त्यहाँ पनि विवाद रह्यो। त्यसपछि फेरि पुष्कर दाई आउनुभयो, कोरोना र अरू कारणले हुन सकेन। अहिले योगेन दाई आउनुभयो, मिलेर आएको सबैले भोट दिए जस्तो लाग्छ, धेरै मान्छेहरूले भोट दिएर आउनुभयो त, तर उहाँले पनि एकदमै लान सकेका छैन, स्पिडमा जान सकेका छैन। त्यसैले मलाई के लाग्छ भने म पनि त्यस्तैमा रुमलिएको जस्तो लाग्छ हामी प्रदेश पनि। तर त्यसलाई तपाईँ हामीले सफा गर्दै लानुपर्छ। त्यो हेर्दा चाहिँ इतिहास त्यस्तै त्यस्तै लाग्छ, तर त्यो इतिहासलाई सफा गर्दै लैजाउँ। कम्तीमा अहिले तपाईँहरूले यो 3 जिल्लाको अध्यक्षहरूलाई हामीले सम्झेका, कमिटीलाई सम्झेका, तपाईँहरूले सुरुवात गर्नुभयो भने मलाई लाग्छ बाँकी जिल्लाहरूले पनि यसलाई अगाडि बढाउँछ। तपाईँको यो 2.5 वर्षमा हामीले एउटा जिल्ला, 13 जिल्लामध्ये एउटा जिल्लालाई भित्राउनै सकेका छैनौँ। एउटा जिल्ला त केन्द्रीय समितिको विवादको कारणले टुङ्गेकै छैन। तर हामी जम्मा जम्मी 11वटा जिल्लाहरू एक्टिभ छौँ, तर पनि काम गर्न सकेका छैन। म यहाँहरूलाई के गर्यो त बागमती प्रदेशले भने त यो पुस्तकमा प्रश्न तपाईँहरूले लेखिसक्नुभयो, बागमती प्रदेशले के गर्यो भन्ने कुरा खोज्दा अब तपाईँलाई कसैले सोध्यो भने भोट हालेकाहरूले के गरे भने भन्न पाउनुहुन्छ। अब चाहिँ यहाँ हातमा दिएको छ, भन्नुहोस्। र हामी के भन्न अनुरोध गर्छौँ भने यहाँ पालिकाको अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि यस्तै गर्नुहोस्, यस्तै निकाल्नुहोस्, किनभने मान्छेले तपाईँले गरेको कुरा भुल्छ, लेखेको कुरा भुल्दैन। त्यस कारणले तपाईँहरूलाई सहयोग चाहिन्छ, बागमती प्रदेशले गर्छ, सहयोग गर्छ। बागमती प्रदेश कस्तो हुँदो रहेछ भनेर तपाईँलाई भन्छु। फाइनेन्सियल कुरा गऱ्यो भने चाहिँ अहिलेसम्म हामी आएपछि राष्ट्रिय समितिले हामीलाई दिएको भनेको क्यासै दिएको भनेको चाहिँ सहयोग 25,000 मात्रै हो। अब तपाईँहरूले भन्नुहोला तपाईँहरूलाई म के दिन सक्छु, जिल्लालाई पनि केही दिन सक्दिनँ, पालिकालाई पनि केही दिन सक्दिनँ, आबद्ध सङ्घलाई पनि केही दिन सक्दिनँ। इन्दिराजी यहाँ हुनुहुन्छ, आबद्ध सङ्घ पनि हामी केही दिन सकेको छैनौँ। हामी खोज्छ चाहिँ खोजिराखेका छौँ, तपाईँहरूलाई खोज्छौँ, खोज्दाखेरि अगाडि आइदिनुहोस् भनिरहेको चाहिँ छौँ। त्यति चाहिँ कम्तीमा हाम्रो मायालाई स्वीकार आउनुहोस्, हामीले जे दिन्छौँ, चिया दिन्छौँ चिया, बिस्कुट दिन्छौँ बिस्कुट खाएर जानुहोस् भन्ने कोसिस चाहिँ गरेका छौँ। अब हेरौँ अझै बाँकी समयमा के गर्न सकिन्छ। मैले चाहिँ सानो बागमती प्रदेशलाई तपाईँहरू लिडर, हामीले केही जानेको एक्सचेन्ज गर्ने हो, तपाईँले जानेको मैले जानेको एक्सचेन्ज गर्ने भन्ने कुरा हो। नेपाल ट्रेड कङ्ग्रेसले यो पुनर्स्थापनापछि नेपालको अवस्था चाहिँ 5 विकास क्षेत्र थियो। 5 विकास क्षेत्र हुँदाखेरि ट्रेड कङ्ग्रेसका 5वटा विकास क्षेत्रमा उपाध्यक्षको नेतृत्वमा प्रदेश क्षेत्रीय समिति गठन गरेको थियो। त्यो क्षेत्रीय समिति गठन गर्दै गर्दा एउटा क्षेत्रीय समिति चाहिँ बागमती प्रदेश चाहिँ थपेर 6 क्षेत्र बनाएको थियो। त्यो कहिले भन्दा 2059 विराटनगरको अधिवेशनपछि आएर गरेको थियो। लक्ष्मण बहादुर बस्नेतको नेतृत्वमा भएको ट्रेड कङ्ग्रेसको नेतृत्वले प्रदेश बनाएको थियो। त्यति बेला इन्द्रदेव मिश्र हुनुहुन्थ्यो, उहाँले ट्रेड कङ्ग्रेसमा नआएपछि खगेन्द्र खत्रीको संयोजकत्वमा बागमती प्रदेशको क्षेत्रीय समिति 8 जिल्ला समेटेर बनाएको थियो। यो तपाईँहरूले थाहा पाउनुपर्छ भनेर मैले सेयर गरेको, मैले बुझेको कुरा। उहाँको नेतृत्वमा 8 जिल्लाको यो चाहिँ धेरै ट्रेड युनियन कर्मीहरू श्रमिकहरू भएको क्षेत्र भनेर गठन गरेको थियो। त्यो 8 जिल्लाको नेतृत्व आउने क्रममा त्यति बेला म जिल्ला अध्यक्ष थिएँ, त्यति बेला म धेरै कामहरू मौका पाएको थिएँ खगेन दाईसँग सिक्न गर्न गरेको थिएँ। त्यसै हामी बढ्दै आउँदाखेरि चाहिँ दुई कार्यकाल खगेन साथीले लिड गर्नुभयो। अहिलेको राष्ट्रिय अध्यक्ष खगेन दाईको सचिव हुनुहुन्थ्यो, त्यति बेला योगेन दाई सचिव हुनुहुन्थ्यो। गगन दाईलाई उहाँ चाहिँ नपुग्नुभयो। खगेन दाई चाहिँ अहिले आउनुहुन्छ, मैले बोलाएको छु। उहाँलाई पनि मैले पोजिटिभ थट्सको बारेमा हामी सबैजना हिँड्छौँ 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 थाक्छौँ, पोजिटिभ थट्सको बारेमा उहाँ धेरै वकालत गर्नुहुन्छ, त्यसैले उहाँले राखिदिनुहोस् भनेको छु। त्यसै गरी हिजो हाम्रो अस्ति मिटिङ हुँदाखेरि चाहिँ संरचनाको बारेमा बलदेवजीलाई बोलाइदिनुहोस् भन्नुभएको छ, बलदेवजी पनि आउनुहुन्छ, महेन्द्र दाई आउनुहुन्छ, सूर्य दाई, यति साथीहरूले चाहिँ हामी कुराहरू तपाईँहरूको माझ पस्किन्छौँ र 3 बजे हामी सघाउने हाम्रो योजना छ। अलिकति ढिलो भयो हुनाले 10-15 मिनट ढिलो हुनसक्छ। 3 बजेपछि चाहिँ हामीले यो ठाउँमा हाम्रो बागमती प्रदेशको साथी प्रजापति दाईको हो, उहाँले हामीलाई सहयोग गर्नुभएको छ। त्यसैले त्यति बेला हामीले एक किसिमको नास्ता तयार गरेको छ, नास्ता लिएर मात्रै जानु होला यहाँलाई, हाम्रो बागमती प्रदेशको त्यति अनुरोध छ। र यो ठाउँ उपलब्ध गराउने, यो सबै संयोजन गर्ने भावनाले म प्रजापति दाईलाई धेरै धेरै धन्यवाद भन्छु र सबैले तालीले उहाँलाई धन्यवाद गरिदिनु पनि म अनुरोध गर्दछु। 2072 सालमा चाहिँ नयाँ संविधान जारी भयो। नयाँ संविधान जारीपछि 7 प्रदेश भयो। 7 प्रदेशमध्ये हामी एक प्रदेश हो। यो दोस्रो कार्यकाल हो बागमती प्रदेशको चाहिँ। योभन्दा अगाडि विनोद कार्की हुनुहुन्थ्यो। विनोद कार्की चाहिँ मण्डलीय उपबाट कार्यक्रम कार्य फर्किने सिलसिलामा चाहिँ एक्सिडेन्ट भएर बित्नुभयो। उहाँको कार्यकाल पुरा हुन सकेन, उहाँको सपना पुरा हुन सकेन। त्यसपछि कार्यवाहक अध्यक्षको रूपमा घनश्याम साहबले चलाउनु भयो, काम गर्दै आउनुभयो। त्यसपछि अहिले हामी आएको हो, तपाईँहरूसँगै तपाईँहरूको मतले हामी आएको हो र अब हामी काम गर्दैछौँ। यहाँहरूको साथ हामीलाई होस् भन्ने चाहन्छु। ट्रेड युनियन मैले चाहिँ के सरसर्ती गरेर ट्रेड युनियन लिडर र अरू लिडरमा फरक छ है। ट्रेड युनियन लिडर चाहिँ प्रत्यक्ष जवाबदेही हुन्छ। हाम्रा पछाडि हाम्रा मतदाताहरू हामीलाई सुपरभिजन हामीलाई ठ्याक्कै देखिनुहुन्छ, यो गर्यो यो गरेन भनेर। अरूकोमा चाहिँ मल्टी पार्टीका मान्छेहरू, मल्टी आस्थाका बहु विचारका मान्छेहरू छन्, उनले गर्दा मैले दिएको मैले दिएको भन्छन्, तर यहाँ चाहिँ त्यो होइन। हाम्रै आस्थाभित्रका हामी ठ्याक्कै देखिने समस्या पर्दाखेरि हामी निस्किने हुनुपर्छ है। ट्रेड युनियन लिडर चाहिँ पालिकाको अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू र तपाईँहरू जो पदाधिकारी हुनुहुन्छ उहाँहरूले अप्ठ्यारो पर्दाखेरि योगेन्द्र कुँवर भने झट्टै होइन, तपाईँहरू नै हो त्यो ठाउँको, तपाईँहरूले नै समाधान दिनुपर्छ। ट्रेड युनियन लिडर चाहिँ त्यति फरक हो। कहीँ निर्माणको समस्या पऱ्यो भने हाम्रो दाइले दिनुपर्छ होइन, अनि हाम्रो कहाँ जानु भइसक्यो यादवजी, उहाँले दिनुपर्छ। अब यो मुकुन्दजीले दिनुपर्छ। त्यो भनेको चाहिँ हामी नै हो, हामी नै हो, पालिकाको पनि होइन।
त्यो होइन है, त्यो तपाईँले थाहा छैन, गिरी राखेर होइन।
पक्ष
त्यो डायरीमा किन गिरी राख्नु गिरी हो? तपाईँ त 63 सालदेखि भेटेको मान्छे गिरी राखेर ल्याउने डायरीमा।
गिरी भएछ, त्यसै म त्यसको लागि म माफ चाहन्छु।
हेर्नु त त्यहाँ डायरी हेर्नु, त्यो हुन्छ।
अहिले गिरी भएछ, त्यो गरेको होइन मुकुन्दजी, त्यो गरेको होइन मुकुन्दजी, त्यस्तो गरेको
ठ्याक्कै उ गर्दै डोमिनेट गर्नुहुन्छ त्यो। डोमिनेट गरेको हिसाब त्यो गरौँ न तपाईँलाई हामीले भोट हाल्नु जिताएर तपाईँले थाहा छैन डायरी बनाउँछ तपाईँ समय।
जिम्मेवारीमा छौँ हामी, पालिकाको, प्रदेशको, सङ्घीय, यी सबै ठाउँमा चाहिँ हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई समाधान गर्नुहोस्। यो नगरेको भए आउँदैन थियो, गर्दाखेरि कहिलेकाहीँ आउँछ भुल, त्यो जानेर चाहिँ गरेको होइन। म तपाईँलाई अहिले भन्छु, म जानेर गरेको छैन है। अब के पाउनु भयो त, के पाइयो त भन्दाखेरि इलेक्टेड भएको चाहिँ 2079 ज्येष्ठमा हो। त्यस पछाडि हामी आयौँ, आउँदाखेरि हामी जति भेट्यो सबै फोटो हामीले भेटेको थियौँ, जति भेटेकोलाई मात्र समेटेर बनाएको थोरै हो, त्यो सानो स्लाइड हो है। अरू ठुलो स्लाइडहरू म पछि समेटौँला, किताबहरू फेरि समेटौँला, अर्को वर्ष पनि गएको छु। हामीले के बुझ्यौँ भने रेपुटेसन हुँदो रहेछ है, ट्रेड युनियनकोलाई पार्टी र सांसदहरूले खोज्दा रहेछन्। हामी जाँदाखेरि ट्रेड युनियनका साथीहरूलाई खोज्दा रहेछन्। त्यो चाहिँ एउटा हाम्रो हामीले के गर्यौँ भन्दाखेरि चाहिँ प्रोग्रेसमा चाहिँ सामाजिक यो श्रमिक सवाल सुरु गरेका थियौँ। श्रमिक सवालले निरन्तरता पाउन सकेन। त्यो श्रमिक सवालले चाहिँ के भने कति अप्ठ्याराहरू छन् त्यसलाई ल्याउने, समाधान गर्ने भन्ने किसिमको हामीले पहल गरेका थियौँ, हुन सकेन। उपाध्यक्षहरूको जिम्मामा छोडेका थियौँ, भएन। अब फेरि हामी सुरु गर्छौँ। हामी आएपछि 3वटा तिज कार्यक्रम हामी गऱ्यौँ, एउटा अनुपम फुडल्यान्डमा, एउटा पशुपतिमा, एउटा यहीँ। त्यो 3वटा बेलामा हामीले 3वटा, तेस्रोमा चाहिँ हामीले प्रतिष्ठान र जिल्ला तहमा रहनुभएका महिला नेतृत्वहरूलाई सम्मान गरेका थियौँ तिजको अवसरमा। ब्याडमिन्टन गेम गरेका थियौँ हामीले। ब्याडमिन्टनमा चाहिँ ट्रेड युनियन सुन्न चाहने मानिसहरूलाई कनेक्ट गर्न सकिँदो रहेछ, बाहिर पनि म्यासेज जान सकिँदो रहेछ। त्यो चाहिँ हाम्रो उपलब्धि हो। अवेरनेस प्रोग्राम गऱ्यौँ हामीले, मिटिङ गऱ्यौँ, त्यो मिटिङ सबैले गर्नुपर्छ। मलाई लाग्छ मिटिङ चाहिँ पालिकाहरूमा पनि होस्, तपाईँहरूको पालिकामा पनि मिटिङ होस्। पालिकामा मिटिङ हुँदाखेरि प्रदेश तपाईँहरूको साथ आउनुपर्छ भने प्रदेश कमिटी पनि हामी लिएर आउँछौँ। 28 अप्रेलमा श्रमिकहरूको स्मृतिमा दीप प्रज्वलन गऱ्यौँ। एक्टिभिटिजहरू धेरै भएको जस्तो आफूलाई लाग्छ। अब के त भन्दा यो डायरीमा हामीले एउटा एक्टिभिटिजहरूको चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर राखेका छौँ। हाम्रो पनि यही छ, हामीले के गर्नु खोज्यौँ भने प्लान 82-83मा के के गर्न सकिन्छ भन्दा कति त गइसक्यो, कति त आउने दिनहरू मे डे, 8 मार्च, जीबी कोइराला स्मृति दिवस, ओएस डे, जुन चाइल्ड लेबर एगेन्स्ट डे लगायतका 12-15वटा कार्यक्रमहरू यहाँ देखाइएको छ। त्यसमा हामीले एउटा थपेको भनेको चाहिँ ब्याडमिन्टनलाई निरन्तरता दिने र जिल्ला प्रशिक्षण, जिल्लामै गएर प्रशिक्षण गर्ने कार्यक्रमहरूलाई निरन्तरता दिने सोच बनाएको छौँ। यदि आबद्ध सङ्घहरूले चाहनुभयो भने चाहिँ आबद्ध सङ्घभित्रकै साथीहरूलाई राखेर आबद्ध सङ्घभित्र पनि हामी अरू ठाउँमा जान सक्दैनौँ। पहिला हामी भनेको चाहिँ प्रदेश आबद्ध सङ्घमा, प्रदेश आबद्ध सङ्घले महसुस गर्यो भने हामी त्यहाँ जान्छौँ, त्यहाँ सघाउँछौँ। अब के त भन्दाखेरि हामीलाई लागेको चाहिँ नेपालको अहिलेको अवस्था भनेको चाहिँ स्थानीय तह, पालिका, प्रदेश, सङ्घीय, जिल्ला पनि छ, जिल्लाको समन्वय भूमिका छ, तर धेरै काम गर्नुपर्ने चाहिँ उहाँहरूले हुँदो रहेछ। किनभने जिल्लामा स्थानीय तहमा, पालिकामा, नगरपालिकासँग मिलेर, प्रदेश सरकारसँग मिलेर र सङ्घीय सरकारसँग मिलेर गर्नुपर्ने थुप्रै कामहरू हुने रहेछ। हामीले चाहिँ कसरी फन्ड रेज गर्न सक्दो रहेछौँ भन्दाखेरि चाहिँ अब तपाईँहरूले कसरी गर्नुभएको थाहा छैन, हामीले कसरी गरेका छौँ भने चाहिँ पब्लिकेसनबाट एउटा पब्लिकेसनमा विज्ञापनहरू शुभेच्छुकहरूले दिनुभयो भने र अर्को चाहिँ मेलाबाट पनि हामीले फन्ड रेज गर्न सक्छौँ। तपाईँहरूले फन्ड रेज गर्ने सानो सानो मेला आयोजना गरेर अरू केही तपाईँहरूलाई लाग्छ भने थप्नुहोस् पनि भनेको छु मैले, तर मेरो धेरै कुरा छैन, यति नै हो। बागमती प्रदेशले गरेका कुरा तपाईँहरूसँग राख्न, बागमती प्रदेशलाई तपाईँहरूले दिनुपर्ने सुझावहरू जम्मा गर्नको लागि मात्र म आएको हुँ। मेरो कुराहरू सुन्नुभयो, त्यसका लागि म धन्यवाद भन्छु। सुझावहरू छ भने लेखेर दिनुहोस्। ठिक छ, माइक दिनुहुन्छ भने दिनुहोस्। 4 देखि 5 मिनटमा सघाउनुहोस् है।
सबैजनालाई जय नेपाल। नेपाल कम्युनिस्ट कङ्ग्रेस बागमती प्रदेशले चाहिँ डायरी विमोचन र चाहिँ कार्यक्रम गरेको यहाँलाई धेरै धेरै धन्यवाद। तर बागमती प्रदेशले चाहिँ के भने चुनाव विधिदेखि आबद्ध सङ्घ अध्यक्षहरूलाई खोज्नु भएको छैन, केन्द्रीय अध्यक्षलाई खोज्नु होला। केन्द्रीय अध्यक्षले मात्रै चाहिँ आबद्ध सङ्घ जिताएको होइन होला। कुनै पनि काठमाडौँ जिल्लामा मैले 10वटा आबद्ध सङ्घलाई सोधेँ, अहिलेसम्म हामीलाई बागमती प्रदेशले कुनै कार्यक्रम बोलाएको छैन। ए पैसा छैन, केन्द्रले दिएन भने चियापान त गर्न सक्नु, बागमती प्रदेशको अध्यक्षले चियापान नै गर्न सक्ने अध्यक्ष त होइन होला। तर उहाँले चियापान मात्रै गरेर भने त चियापान त 5,000 10,000 रुपियाँ पनि हामी बरु मागेर दिन्छौँ। तर बागमती प्रदेशले चाहिँ कुनै जिल्ला जस्तो काठमाडौँ जिल्लामा चाहिँ कतिवटा चाहिँ आबद्ध सङ्घ छ, त्यो आबद्ध सङ्घलाई अहिलेसम्म बोलाएको छैन। म त भनिहालेँ, अब नेगेटिभ भएर हो कि पोजिटिभ भयो त्यो मलाई थाहा छैन। म चाहिँ हिजो 63 सालदेखि चाहिँ गणेशजीको पछि लागेर आइरहेको मान्छे हो। तर चाहिँ अहिलेसम्म चाहिँ नेपाल निर्माण सङ्घ श्रमिक सङ्घ काठमाडौँ जिल्ला चाहिँ अहिलेसम्म लागेको छैन। म काठमाडौँ जिल्ला अध्यक्ष भएँ, उहाँले नै बनाउनु भएको मलाई अध्यक्ष, उहाँकै पहलमा भइरहेको हो। तर अहिलेसम्म चाहिँ कुनै कार्यक्रममा चाहिँ बागमती प्रदेशले निर्वाचन काठमाडौँमा छैन र मैले चाहिँ 4245 भोटर लिएर काठमाडौँमा बसेको मान्छे अहिलेसम्म चाहिँ कुनै कार्यक्रममा बोलाएको छैन। तर मैले चाहिँ के भने देवी सरलाई भनेको थिएँ, हामीले कुनै नराम्रो काम गरेका थियौँ कि के थियौँ, हामीलाई अहिलेसम्म चाहिँ जस्तो खगेन सरको पालामा अथवा चाहिँ त्यो विनोद कार्कीको पालामा त बागमती प्रदेशले अहिले पैसा नै सबै ठुलो कुरो होइन, कार्यक्रम दिएर तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर सोध्न त सकिन्छ नि। बागमती प्रदेशले यत्रो चाहिँ ऊ छ, ठिक छ, काठमाडौँ गरेर भक्तपुरलाई पनि थाहा छैन अरे, काभ्रेलाई पनि थाहा छैन। त्यसरी बागमती प्रदेशले आफू बसेको एरियामा मात्रै थाहा छैन भने बाहिर जिल्लालाई त गर्दैन। मैले त्यो भए पनि भन्छु। तर पनि सबैलाई समेटेर गयो भने भोलि पनि अधिवेशन आउँछ। भोलि अधिवेशन गर्दाखेरि एकजनाले छोड्यो अर्को जनता आउनुहुन्छ नि, उहाँहरूलाई नै सजिलो होस् भन्दै मेरो सानो भनाइ हस्, धन्यवाद, नमस्कार।
धन्यवाद मकुनजी। मकुनजीले सम्झेन भन्नुभयो, धेरै सम्झेन भन्नुपर्छ, सम्झेन चाहिँ होइन, किनभने के निगमको हलमा उही अहिलेकै संयोजक सभापति भएको बेलामा उहाँ आएर जानुभएको थियो जस्तो मलाई लाग्छ। मेरो यहाँ मलाई त्यो लाग्छ, म बुझ्थेँ नबोलाएको चाहिँ होइन, अब बोलाउँदा आउन नभ्याएको चाहिँ हुनसक्छ साथीहरू, किनभने हामीले ओपन बोलाउने गरेको छ, कहिले पनि लुकेर बोलाएको छ। हस्, धन्यवाद। तपाईँलाई अझै बढी बोलाउने हामी प्रयास गर्छौँ। धन्यवाद। अरू साथीहरूको केही कुरा छ छैन भने म आफ्नो समयलाई यहीँ रोकेर टुङ्गाएर म अर्का साथी आदरणीय महेन्द्र राईलाई चाहिँ आफ्नो प्रस्तुतिको लागि म हार्दिक आमन्त्रण गर्छु। महेन्द्र दाई।